अझै केटाहरू कन्ने केटाहरू घुम्न आएको छ।
पानी पर्दैछ आज यहाँ। हाम्रो साथी हामी तिन भाइ छौँ। हामी यहाँ सूर्य, रबिन र म। हामी अब चौरस्तातर्फ जाँदैछौँ र हल्का पानी पर्दैछ यहाँनिर, छाताहरू ओढ्दैछ हामीले, तर छाता ल्याएको छैनौँ।
आजको वेदर बताइदियो कस्तो छ।
तर हामी भिज्दै हिँड्दैछौँ, इन्जोय गर्दै हिँड्दैछौँ यो पानीमा।
अन्तिम पानी भनेर अब
कम्ती पानी आउँदैछ तर अब हेरौँ चौरस्तामा के हालत छ, त्यहाँनिर सिचुएसन कस्तो छ चौरस्ताको, त्यहाँ गएर चेक गरौँ।
हिउँदो लाग्न आँटेछ नि त है। त्यो तपाईँहरूलाई देखाउँदैछु आज है।
र
यो पानीले चाहिँ कसको याद आयो अरे?
कसको याद आयो
हो, कसको याद आयो अरे यो पानीले चाहिँ?
कहाँ किन
भनिदिइहाल, कसको याद आयो भनिदिइहाल छिटो।
पानीमा चाहिँ कसो हेर्दा हा
ऊ बेलाको क्या पानीमा भिज्दै हिँडेको याद आएन?
कहिले कोहीसँग हिँड्नु म त पानीमा भिज्दै त।
केटा त कविता पढ्नु थालिसक्यो त,
हो
पानी त हल्का मजाले पढ्नु थाल्यो त केटा हो।
यहाँनिर फोटो थियो नि, थाहा छ?
फोटोसप हो,
फोटो छ,
ल त आज चाहिँ अन्य केटाहरूको
फोटो त उता
फोटो तल है।
घुमघाम कार्यक्रम हुँदैछ है। तर अलिकति रह्यो है अहिलेको भन्दा।
होइन गरेँ नि यहाँनिर एक दिन दुई दिन जस्तो चाहिँ गरेँ नि काम मैले।
कसले गरेको यो फाउन्टेन पनि मजाले सफा गरेछ अहिले, मजाको भएछ। ल त चौरस्ताको दृश्य चाहिँ यस्तो भइरहेको छ आजको। पानी परेर हल्का फुल्का मात्रै छ मान्छे, त्यस्तो भिडभाड चाहिँ छैन है आज।
फुल्का चाहिँ कस्तो हुन्छ हौ? हल्का चाहिँ भयो, फुल्का चाहिँ कस्तो हुन्छ हौ?
म हल्का फुल्का एउटा त्यसको त डुप्लिकेट वर्ड त निकाल्नुपर्छ नि आज नेपाली भएपछि त हो।
हाँ
खाना साना त्यहाँदेखि अर्कै हुन्छ घुमघाम। केटाहरूले आज यहाँनिर दसैँको लुगा किन्दैछ, पछि अलिक महँगो हुन्छ भनेर चाहिँ।
दसैँ आइगयो है अब।
दसैँ आइहाल्यो कि त्यहाँदेखि दामी कलर राम्रो रहेछ त।
यो कस्तो देख्छ र?
मेरो कलर त अहिले पनि निक्लेछ त यहाँनिर, दामी रहेछ।
जे पनि मेरो, जे पनि मेरो भन्छ तिमी।
हो कलर दामी रहेछ नि, खास चाहिँ मेरो कलर हो नि त यो। राम्रो छ, राम्रो छ।
आउँदै यता देखेर त
यता त्यो पनि राम्रै छ। दसैँको होइन,
दसैँ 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 एडभान्समा।
दसैँ आएकै हो। दामी रहेछ, दामी छ, ठिक छ।
ठिक छ? कस्तो देख्यो?
बब्बाल हो। क्याप त नखोल न हौ, चिन्दैन
होइन, वाइटै मान्छे।
भ्लगर है के मैले हेरेको थिएँ तपाईँको, कहाँ देखेको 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 न त।
हो। मेरो दार्जिलिङको अनलाइन टिभी।
यो ठिक छ कि वाइट ठिक छ हौ?
यहाँ रामे लच्छेलाई आज बजार घुमाउनु ल्याएको, खै घरि के किनी माग्छ, घरि के किनी माग्छ हो यहाँनिर। अबदेखि चाहिँ ल्याउँदैन है म तिमीहरूलाई बजार।
साँच्चै किनिदिने हो? किनिदिने हो भने त दोकानमा मिल्छ नि त।
रामे लच्छेलाई घुमाउनु ल्याएको कि आज। ल त छिटो हेरिहाल, ढिलो भयो।
हेऱ्यो त अन्त।
ल
हेर्नु, म मात्रै मिलाइदिन्छु नि त, गुन्द्रुक खाँदा हुँदैन नि त है।
फाइनल भएको होइन दसैँको लुगा अब यति नै है केटाहरूलाई। यो पालि चाहिँ एउटा भेस्ट मात्रै भयो ल,
जाउँ भने त किनिदिइहाल्छ।
अर्को पालि किनिदिन्छु म।
पेमेन्ट भइहाल्छ है।
निकाल 1500।
ल यहाँनिर दिदीको
उयो हुन्छ, बारकोड छ,
बारकोड
दोकानमा चाहिँ राम्रो राम्रो सामानहरू तपाईँले पाउनु सक्नुहुने रहेछ। नर्थ फेसदेखिको लिएर सबै
कस्तो मन पऱ्यो है, मजाको छ, मन पराएन तपाईँको फेरि है।
यस्तो छ।
आउनु कति लामा लामा पनि छ।
के अरे तपाईँको नाम चाहिँ?
अफ रोड गियर।
कुन कुन ब्रान्डको राख्नुहुन्छ तपाईँले?
हामीले बेसी जस्तो माउन्टेनियरिङको राख्छ हामीले, माउन्टेनियरिङ स्पोर्ट्सको भयो त्यस्तो सबै राख्छ।
हजुर,
अफ रोड गियर है।
अफ रोड गियर हजुर,
यसो त ऊ हेर्नु
अफरोड गियर। यसमा आउनु भने चाहिँ तपाईँले बब्बाल बब्बाल पाउनु सक्नुहुनेछ।
रिजनेबल रेटमा, बबल चिज मात्रै होइन, रिजनेबल रेटमा
हजुर, ल हजुर हुन्छ।
हुन्छ। धन्यवाद हाम्रो दोकानबाट।
ल केटाहरू खुसी भयो, अब दसैँको लुगा पनि किनिदिइहालेँ हो। केटाहरूलाई आज घुमाउनु ल्याएको चाहिँ राम्रै भएछ है। ल खुसी होइन? हाँ खुसी होइन?
एकदम आज रबिन बुबुले सपिङ गराएको एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? अरू
सबैकोमा यस्तो साथी होस्, सपिङहरू गराइदिने, प्लस खाजासाजा सबै
सबै है।
कम्प्लिमेन्ट्री।
आज के भन्छ राखीको अफर थियो नि त, जहिले तहिले चाहिँ हुँदैन, राखीमा मात्रै हुन्छ अफर चाहिँ। त्यस्तो छ। अब कता जानु अरे?
बुढीकोमा बुढीको
पानी पनि रहेछ हौ। दुईजनाको यहाँनिर हल्का डिस्कसन भन्नु कि गफ भन्नु हौ दुईजनाको।
महायुद्ध।
दुईजनाको गफ हो कि डिस्कसन हो?
कसले?
महायुद्ध।
दुईजना हो, कसले भन्दैछ आफै पनि
कहाँ हौ, कहाँ डिस्कसन गऱ्यो हामीले?
गफ गरेको,
के भन्छ यो मान्छेहरू? कहाँ गफै बोलेको छुइनँ म,
गफ गरेको।
बोलेको छैन अरे, बोलेको छैन अरे।
बोलेको छुइनँ म।
ल त अहिले चाहिँ म यहाँनिर सम्धिको स्टुडियोमा आइपुगेको छु। यहाँ एक दुईवटा काम गरे पश्चात चाहिँ अब हामी लाग्नेछौँ घरतिर। साथी चाहिँ
मेन कुरा देखाएको नि जिपे, त्यसमा पैसा हाल्नु होला।
तल यहाँ यसमा जिपे गरिदिनु अरे, यहाँ अलिक खाँचो परिरहेको छ अरे अहिले। यस्तो छ।
उल्टा ह्याक गर्दैन अन्त, उल्टा ह्याक गर्दैन अन्त।
लु भनिदिइहाल के गर्नुपर्छ।
अब त्यसमा पैसा हाल्नुपर्छ। ह्याक गर्ने चाहिँ यही हो, यसले गऱ्यो भने मात्रै, अरू कसले पनि गर्दैन।
ए
त्यस्तो हो। आज त म त वीरप्पन भइरहेको छु नि। टिका राखेको धेरै धेरै शुभकामना सम्पूर्णलाई, चेलीबेटी है, इष्टमित्रहरूलाई सम्पूर्णलाई हो।
राखीको शुभकामना दिएनौ त अन्त?
तिम्रो त उयो पनि देख्दो रहेछ है, त्यो फुल भएको पनि ब्याट्री मात्रै होइन कि के भन्छ त्यो स्टोरेज।
अरू के के यहाँनिर भनिदेऊ, तिम्रो पनि एडभर्टाइज अलिअलि गरिदेऊ।
अब यहाँनिर तपाईँले जे पनि प्रिन्ट गर्दा हुन्छ।
कहाँ हो एड्रेस बताइदेऊ, लोकेसन
एड्रेस तपाईँको पऱ्यो फ्यान्सी मार्केटमा है, यो सेकेन्ड फ्लोर, सेकेन्ड कि थर्ड फ्लोर हो है, ब्लाइन्डेड रेस्टुरेन्टकै छेउमा पर्छ। तपाईँले जे प्रिन्ट गर्दा पनि हुन्छ।
के हो स्टुडियोको नाम?
जस्तै तपाईँहरूले टी सर्ट प्रिन्ट गरे पनि भयो, मग प्रिन्ट गरे पनि भयो, फोटो प्रिन्ट गरे पनि भयो, फोटो फ्रेम, किराँत स्टुडियो भनेर चिनिन्छ है।
स्टुडियोको नाम, फोन नम्बर भनिदेऊ।
Phone number 8250474481।
साँच्चै यसको सानो बनाइदिनु पऱ्यो
ए ल,
Thank you.
है, फेसबुकमा हालिदिनु पऱ्यो यसको बनाएर
thank you Shaktiman है। यहाँनिर तपाईँहरूले आएर गर्नु सक्नुहुनेछ।
टक्कै बनाएर हाल्नु।
ल त प्रगति ग्राममा सानो काम थियो, सकेर चाहिँ अब हामी बजारपट्टि लाग्दैछौँ।
त्यता जानु।
ए हल्का पानी पर्दैछ। आम्मा के डरलाग्दो पऱ्यो पानी त। केटाहरू टाइम भइन्जेल चाहिँ दसैँको लुगा किनिबस्छ हो। अहिले चाहिँ हामी यहाँ सिंहमारीमा छौँ। डरलाग्दो पानी आइरहेको छ। अब दुईजना रेनकोट त लगाइरहेको छौँ कि, तर थाम लाग्छ छैन रेनकोटले। त्यस्तो भएर बसिरहेको छ,
खतम बनायो पानी परेर है।
रानी चरा जस्तो भएर बसिरहेको छ केटाहरू यहाँ। के डरलाग्दो आयो पानी है। अलिक त रह्यो तर रहनु त अहिले। दार्जिलिङको सहरको नालीको व्यवस्था चाहिँ यस्तो छ है। मेन सडकको नाली नै यस्तो छ है, पुरै खोलै बगिरहेको छ।
देखाइदिनु न उता
फेरि देखाउँदैछु है,
उता उता
त्यसो त
सब पानी त बगाउँछ नि यसले।
पानी पनि त कहाँ राम्रो आउँदो रहेछ, पुरा सेफ्टी ट्याङ्की खोल्दो रहेछ नि त। आम्मामा गनाएर बसिसक्नु बनाइसक्यो यहाँनिर। यति नराम्रो दुर्गन्ध आउँदैछ बाफ्रे। त्यही त बगाउनु लाग्छ भइसक्यो त्यो त। आम्मामा उफ। ल यो चाहिँ सम्बन्धित विभागले चाँडै यसको चाहिँ बन्दोबस्त गर्ने बेला भएछ है। पुरा बिजोग हुँदो रहेछ यहाँनिर त। आम्मा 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 गुगो गन्ध त्यस्तै माथिसम्म नै बगिरहेको छ नि खोला त। उफ।
भाइ यस्तोमै भए पनि लागिँदैछ घरतिर चाहिँ। अब यत्तिकै बसिरह्यो भने त झन् पानी आउँछ नि त। त्यस्तो छ। दुई भाइ चढ्दैछ पाछाडि। बाफ्रे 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 बाफ्रे। ल त साथीभाइ, यो बाटो चाहिँ बनिएको मोटामोटी एक महिना चाहिँ हुँदै होला। एक महिनामा हेर्नुहोस् त हालत यस्तो छ है। आम्मामामामा, सानो गाडी र तपाईँको यो बाइकको त बिजोकै छ है यहाँनिर। के चाहिँ गर्दा हुन्छ, अलिक राम्रोसँगले बनाइदियो भने यस्तो साह्रो त नहुनु पर्ने हो। खासमा यस्तो यो टर्निङमा चाहिँ बरु 12-12 इन्चको मजाले कडा सिमेन्ट ढलाइ गरेर लगाइदियो भने दामी हुन्छ जस्तो लाग्यो हाम्रो लाटा विचारमा चाहिँ। त्यो अलिक खप्छ होला यो अलकत्रा भन्दा चाहिँ। एकदमै खतम बनायो नि बाटो त। आम्मामा, बिजोग छ, यातायातमा धेरै असुविधा भइरहेको छ यहाँनिर। हेर्नुहोस् है, म तपाईँहरूलाई अब बाटो देखाउँदै देखाउँदै लान्छु। यो यस्तो छ टर्निङको गति। अलिकति यहाँ चाहिँ पुरपार गरेर अलिकति अथवा छ, अलिक अथवा छ, तर पनि यहाँनिर त साह्रै छ।
अलिकति पुरपार गरेछ। आमामामा,
यस्तो छ है। यहाँ चाहिँ सबभन्दा खतरा छ। अहिले चाहिँ यो माथि माथि भएको रहेछ। यो चाहिँ तपाईँको सिंहमारीदेखि ओह्रालो लागेपछि जरथाङ जाने होइन, बिजनबारी जाने मेन रोड हो यो चाहिँ, सिक्किमलाई जोड्ने मेन रोड भनौँ न।
हल्का पुरपार गरेछ।
साँझको नजारा चाहिँ यस्तो छ है। ल त हामी चाहिँ लागिरहेको छौँ। पानी पनि सिमसिम सिम पर्दै, धन्न पानी चाहिँ अलिक रह्यो। अहिलेको अवस्था बताउँदा चाहिँ यस्तो छ। र आजको त्यस्तो खास केही पनि थिएन भिडियो चाहिँ। ऱ्यान्डमली तपाईँहरूलाई मैले अलिअलि आजको दिनचर्या चाहिँ के कस्तो भयो भनेर तपाईँलाई म देखाउने कोसिस मात्रै गरेको हो। आज त्यस्तो केही थिएन। र अहिले चाहिँ हामी जाँदैछौँ घरतिर। अहिलेको साँझको 6 बजे, निकै दिन छोटिएछ पनि। हवस् त, फेरि भेटौँ अर्को भिडियोमा। नमस्कार।